सम्पूर्ण महानुभावहरूमा सडक डिभिजनको हार्दिक अनुरोध। यस कार्यालयले प्रचलित सार्वजनिक ऐन अनुसार ठेक्का व्यवस्था गरी आयोजनाहरूको निर्माण कार्य सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले राजमार्गहरूको मर्मत सम्भार तथा सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने काम गर्दछ। यस कार्यालयले सडक आयोजना सम्बन्धी आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने काम गर्दछ। यस कार्यालयले सडक सम्बन्धी ल्याब टेस्ट सेवाहरू दिने काम गर्दछ। बाटोले बजार दिन्छ, बजारले विकास दिन्छ र विकासले निकास दिन्छ। त्यसैले सडक विकासमा हामी सबै एकजुट हौँ। सडक विकासको कारण पर्यटकीय प्रवर्धनमा टेवा पुग्दछ भन्ने कुरा बुझौँ र बुझाऔँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यम मार्फत भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट बचौँ र बचाऔँ।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धिहरू खास के भए र यो आर्थिक वर्षमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, सडक डिभिजन नेपालगञ्जका कार्यक्रमहरू योजनाहरू खास के रहेका छन् त यो आर्थिक वर्षमा?
यो गत वर्ष 2079-80मा यस डिभिजन अन्तर्गत 8वटा उपशीर्षकहरूमा चाहिँ बजेट विनियोजन भएको थियो र जसमध्ये हाम्रो चाहिँ त्यस बेला चाहिँ 83% चाहिँ भौतिक प्रगति भएको अवस्था थियो र त्यस समयमा गत आबमा विभिन्न समयमा विभिन्न किसिमका यो आरोह अवरोह पार गर्दा गर्दै पनि यतिको हामीले सफलता प्राप्त गर्न सक्यौँ। त्यस बेला यो निर्माण सामग्रीको अभावहरू भयो र बेमौसमी बर्सातहरूले गर्दाखेरि पनि हाम्रो काममा अलिकति त्यसले बाधा गरेको थियो र त्यस पश्चात पनि हामीले 83% चाहिँ भौतिक प्रगति हामी गर्न सफल भएका थियौँ। र गत वर्ष हामीले गरेका कामहरूमा उल्लेख्य कामहरूमा एक दुईवटा पुलहरू हामीले सम्पन्न गरेका छौँ र ती पुलहरूमा अहिले यातायात सुचारू भएको अवस्था छ। र यो आबमा अब यो रनिङ अब यो 79-81मा चाहिँ 7वटा बजेट उपशीर्षकमा बजेट विनियोजन भएको अवस्था छ र गत वर्षको भन्दा यो आबमा अलिकति बजेट चाहिँ पर्याप्त विनियोजन भएको अवस्था छैन, जसले गर्दाखेरि काममा निर्माण व्यवसायीबाट काममा अलिकति चासो कम देखाएको अवस्था छ। तैपनि कार्यालयको तर्फबाट हामीले उनलाई काम गर्न र काम गरे पश्चातको बिल पेस गर्नको लागि हामीले दबाब दिँदै आएका छौँ र देशकै अलिकति आर्थिक अवस्था अलिकति त्यस्तै भएको अवस्थाले तपाईँ हामी सबैलाई जानकारी भएकै विषय हो। र यो अब 2080-81मा यस डिभिजन अन्तर्गत 7वटा उपशीर्षकमा बजेट चाहिँ विनियोजन भएको छ र 40 करोड 91 लाख रुपियाँ पैसा अहिले विनियोजन भएको छ। र अहिले हामी ठेक्का पट्टा व्यवस्थापन गरी सडक निर्माणतर्फ 37वटा चाहिँ ठेक्का नम्बरवटा ठेक्का चाहिँ नम्बर चाहिँ ठेक्का व्यवस्थापन गरी कुनै सर्टेन चाहिँ निर्माणको चरणमा गएको अवस्था छ, मर्मतको गर्ने क्रममा गएको छ भने सम्झौता हुन बाँकी 3वटा चाहिँ ठेक्का रहेको छ र केही समय पश्चात ती सबै कामहरू चाहिँ सुरु गर्नेमा लागेका छन्। र अहिले हामीसँग चाहिँ अलिकति ठुला काम भनेको निर्वाचन क्षेत्र सडक भन्ने छ, जसमा बर्दियातर्फ 2वटा र बाँकेतर्फ 3वटा आयोजना रहेको छ, अलिक ठुलो आयोजना। र यसमा गत सालभन्दा यो साल बजेट पनि अलिक कम न्यूनै विनियोजन भएर आएको छ र आशा गरौँ काम निर्माण व्यवसायले काम गरे पश्चात पनि पैसा थप आउनेछ, हामीले माग गरेर पठाएपछि पनि थप आउनेछ भन्ने आशा गरौँ। र यो आबमा पनि यो विनियोजित बजेटको आधारमा उल्लेख्य हामी प्रगति हासिल गर्नेछौँ भन्ने हामीलाई लागेको छ। र पुलको विषयमा चाहिँ 5वटा 8वटा पुल चाहिँ गत सालकै पुलहरू अहिले हामीले ठेक्का व्यवस्थापन गरेका पुलहरू नै निर्माणको क्रममा रहेको छ।
जनताको गुनासो के छ भने सर, जसरी काम हुनुपर्ने हो, रफ्तारमा काम हुनुपर्ने हो, त्यो भइरहेको छैन। के कारणले गर्दाखेरि भइरहेको छैन, कसको लापरवाहीले गर्दा सडक निर्माण पुल निर्माणका कामहरू भइरहेका छैनन् त?
यस्तो छ, खासै त अब यो डिभिजन हाम्रो सर्टेन अघि भनेको 4-5वटा सडक चाहिँ हाम्रो अलि मेजर प्रोजेक्ट हुन्, जसमा चाहिँ ती निर्माण व्यवसायले चाहिँ पक्कै पनि त्यसमा एकदम हेलचेक्राइ गरेको अवस्था छ। तर पब्लिकको उहाँहरूको मागलाई पनि सुनवाई गरेकै छौँ।
नसक्नेलाई गर्न नगर्ने हेलचेराइ गर्नेलाई नियमअनुसार कारवाही गर्ने हो। त्यो कारवाही गर्न हामी दृढ छौँ र अहिले पनि हामीले दिएका जो जो काम नगर्ने निर्माण व्यवसाय छ तिनको चाहिँ मोबिलाइजेसन भन्ने हुन्छ, पेस्की हामी तान्ने प्रखरमा तर्खरमा छौँ। हामीले ब्याङ्कलाई पनि पत्राचार गरिसकेका अवस्था छौँ। अब अन्ततगत्वा काम नगर्नेलाई उयो कारवाही गर्ने, ठेक्का तोड्ने नै हो। त्यसमा अब कार्यालय नियमअनुसार
यो जनशक्ति अभावका कारणले गर्दा पनि काम गर्न केही अप्ठ्यारो, त्यसै गरेर वातावरणका कारणले गर्दा, भौगोलिक बनावटका कारणले गर्दा पनि त्यस्तो केही रहन्छ अथवा असहयोगको कारणले गर्दा पनि केही रहन्छ सर?
अहिले मलाई लागेको चाहिँ लिक्विडिटी अब के अरे बाहिर मार्केटमा अलिकति ब्याङ्कले पनि त्यतिकै टाइट गरेको, लोन सोन नदिने, निर्माण व्यवसायको भनाइअनुसार चाहिँ कहीँ क्रेडिट पनि नदिने, पसल व्यवसायीहरूले सिमेन्टवाला डन्डीवालाले क्रेडिट पनि नदिने यस्तो स्थिति छ भन्ने सुनेको छु। त्यसले गर्दा पनि होला। तर अब कार्यालयले त्यो त्यसकैको कारणले गर्दा काम नभए त उसलाई छुट दिने कुरा आएन। अब हामी चाहिँ
डुप्लिकेसन नहोस् भन्नको लागि खास के गर्नु भएको छ तपाईँहरूले र अनुगमन नियमनको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ?
हजुर हजुर
गुणस्तरीय कामका लागि यो अनुगमन नियमन कतिको आवश्यक छ?
हाम्रो त्यसमा हामी चाहिँ क्वालिटीप्रति हामी धेरै चाहिँ छौँ, सजग छौँ र हामीसँग हामीले आफ्नै ल्याब छ, ल्याबमा हामी चेक गर्छौँ। हाम्रा इन्जिनियरहरू प्राविधिकहरू सबै ठाउँमा खटिएका छन्। यो हाम्रो डिभिजन भनेको प्राय मेन भनेको त अलिकति मर्मत सम्भारमै हो। सानोतिनो चाहिँ काम हाम्रो मेजर चाहिँ पुरा मेजर बजेट हामीसँग चाहिँ धेरै त भएको हुँदैन, तर सानातिना काममा पनि हामी त्यस्तो कमी कमजोरी हुन दिन्नौँ। हामी हाम्रो चाहिँ क्वालिटीको लागि हामीले ल्याब पनि फर्म गरेका छौँ। दुई चारवटा मेसिन पनि हामीले नपुगेको मेसिन पनि हामीले खरिद गरेर थपेका छौँ। हामी क्वालिटीतिर धेरै सजग छौँ। हामी
मर्मत सम्भार गर्नुपर्ने खास कहाँ कहाँ छ तपाईँहरूको कार्यक्षेत्रमा?
हाम्रो मर्मत सम्भार भनेको जुन दिनदेखि निर्माण सम्पन्न भयो मर्मत सम्भार त्यसको भोलिपल्टदेखि नै सुरु हुन्छ। मर्मत सम्भार हाम्रो भनेको यही राजमार्गहरूमा हाल अब अहिले हालै अहिले हजुरै त्यही बाटो आउनुभयो होला, ठाउँ ठाउँमा देखि नै राखिएको छ।
विशेष गर्नुपर्ने कहाँ देखिएको छ?
कोहलपुरदेखि यताको सेक्सनमा पनि ठाउँ ठाउँमा टालेको छ। त्यो काम अहिले नै हाम्रो हालसालै भएको हो र रनिङ पनि छ त्यो काम, कहीँ गर्दैछन्। त्यो चाहिँ अब पटोल हामी के अरे यो खाल्डो चाहिँ रहित भन्छौँ, त्यो चाहिँ हाम्रो पटोल मर्मत जहाँ जहाँ पटोल छ सानो सानो खाल्डाहरू त्यो चाहिँ हामी मर्मत गर्दैछौँ। मेजर चाहिँ पिच अहिले भएको छैन।
धेरै सरकारी निकायमा हामी गयौँ, प्रश्न पनि सोध्यौँ, दुर्घटना खास किन हुन्छ, कसका कारणले हुन्छ भन्दा सडक पनि प्रमुख कारण हो नि सर।
हो, सडकको दुर्घटना हुनलाई सडक पनि हो, तर सडक सँगसँगै त्यसमा धेरैवटा दुर्घटनाका धेरैवटा चाहिँ कारणहरू हुन्छन्। सडक दुरुस्त भएर मात्रै दुर्घटना चाहिँ नहुने होइन। दुर्घटना is accident is accident, accident is accident. सडकलाई मात्रै दुःख के अरे दोष लाउन पाइएन, त्यसका धेरै चाहिँ
जेब्रा क्रसिङका कुराहरू, त्यसै गरेर साइनका कुराहरू, ट्राफिक साइनका कुराहरू पनि तपाईँहरूले गर्नुपर्ने हो, तर गर्नु भएको छैन भनेर ट्राफिक प्रहरीका प्रमुख सरले पनि हामीलाई केही भन्नुभयो।
होइन, यसका समय छन्। हामीले जति बेला मन लाग्यो हामीसँग एभाइलेबल छैन। हामीले ठेक्का व्यवस्थापन गरेका छौँ। त्यो चाहिँ हाम्रो ट्राफिकको उसँग चाहिँ हामीले कम्युनिकेट पनि गरेका छौँ। हिजो अस्ति मात्रै मैले ट्राफिक प्रहरीलाई मैले यहाँबाटै पनि कोन पनि डिस्ट्रिब्युट गरेको थिएँ, कोन पनि सहयोग हामी सहकार्य गर्दै नै छौँ। अब हामी यो कोहलपुरदेखि जमुनासम्मको जुन बिचमा चाहिँ हाम्रो यो क्र्यास ब्यारियरहरू, यो जर्सी ब्यारियरहरू चाहिँ ठाउँ ठाउँमा पब्लिकहरूले कहीँ थप्ने कहीँ खोल्ने आफआफै गर्ने भएकोले गर्दाखेरि पनि हामीलाई अलिकति नियमन गर्न गाह्रो भएको छ। अब हामी यहाँका जिल्ला ट्राफिक प्रहरी कार्यालय र हाम्रो प्राविधिक मिलेर कोहलपुरदेखि त्यहाँसम्मका कुन कुन ठाउँमा चाहिँ हाम्रो ब्ल्याक स्पट भन्छौँ हामी, कुन ठाउँमा धेरै एक्सिडेन्ट हुन्छ त्यो एक्सिडेन्ट भएको जोनलाई हामी फाइन्ड आउट गरेर त्यो ठाउँलाई हामी एउटा मिटिङ गरेर त्यसलाई बन्द गर्ने हामी चाहिँ प्लानमा रहेका छौँ। त्यसलाई भन्नाको मतलब फेरि त्यो ठाउँमा पटक पटक घटना दोहोरिएपछि त्यो ठाउँलाई चाहिँ अर्को केही वे आउट निकाल्ने कि भन्ने हाम्रो प्लान छ। र हजुरले भन्नुभएको छ जहाँ जहाँ जेब्रा क्रसिङहरू हाम्रो आवश्यक छ, अब हाम्रो चाहिँ ठेक्का झनै व्यवस्थापन भइसकेको अवस्था इम्प्लिमेन्टिङ फेजमा छ। हामी उहाँहरूसँग सल्लाह गरेर कहाँ कहाँ आवश्यक छ आवश्यक ठाउँमा हामी जेब्रा क्रसिङ राख्छौँ।
समन्वय सहकार्य राम्रै होला तपाईँहरूको सबै निकायसित, तर धेरै सडक डिभिजनमा हामी जाँदा धेरैको सहयोग, सरकारवालाहरूको सहयोग नहुँदा पनि हामीलाई धेरै गाह्रो भयो भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। विशेष यो सडक अतिक्रमण हटाउनका लागि तपाईँहरूको कार्यक्षेत्रमा के छ यो कुरा?
सडक अतिक्रमणको बारेमा त हजुरले ठिकै भन्नुभयो। सडक अतिक्रमणको लागि हामीले पनि अलि समय अगाडि 2-3 महिना अगाडि हामीले पनि प्रयास गरेका थियौँ, तर अब सामान्य अदालतबाट चाहिँ निषेधाज्ञा चाहिँ अब अहिले हाललाई त्यो नगर्नु भन्ने उसले गर्दाखेरि त्यो रोकिएको चरणमा छ। यो चिज चाहिँ अलिकति सेन्सिटिभै छ।
तपाईँहरूले पुल मर्मत पनि गर्ने, पुल निर्माण पनि गर्ने, त्यसै गरेर पुल सेक्टर पनि रहेको छ, उहाँहरूले गर्ने र तपाईँहरूले गर्ने खास के हो?
उहाँहरू पुल सेक्टरले अहिले 100 मिटरभन्दा माथिका पुलहरू चाहिँ उहाँहरूले बनाउने भनेर विभागले चाहिँ त्यो कार्यालय स्थापना गरेको हो र उहाँहरूले चाहिँ नयाँ निर्माण गर्नुहुन्छ र नयाँ निर्माण गरे पश्चात उहाँले ह्यान्डओभर गरे पश्चातको चाहिँ अब बजेट व्यवस्थापन भयो, डिभिजनलाई भयो भने मर्मतको काम डिभिजनले गर्छ।
कति सडक बिग्रिएको छ तपाईँहरूलाई गुनासो कसैले टिपाइदिनु भयो फोन मार्फत अथवा चिठी मार्फत, मेल मार्फत भने कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू?
त्यो भयो भने हामीसँग यहाँ विभागीय हाम्रो टिम छ, विभागीय टिम छ, हामीसँग विभागीय गिटी बालुवाहरू कम्पाउन्डभित्रै हामीले राखेका छौँ र अलकत्रा पनि हामीसँग विभागीय छ। हामी विभागीय टोली गएर हामी त्यो मर्मत गर्छौँ र हामीसँग अर्को प्याच मास्टर भन्ने हुन्छ अलरेडी बनिरहेको, त्यो लगेर सानातिना चाहिँ हामी त्यही प्याच मास्टरले हामी मेन्टेन गर्छौँ।
बिचौलियाहरूको बिगबिगी नहोस् भन्नको लागि के गरिएको छ र जनताको गुनासो के छ भने तपाईँहरू र निर्माण व्यवसाय बीच पनि मिलोमतो आर्थिक चलखेल लेनदेनका कुराहरू हुन्छन्, जसले गर्दा पनि गुणस्तरीय काम हुन सकेको छैन भनेर मान्नुहुन्छ?
त्यो होइन, त्यो एकदम त्यो चाहिँ सरासर झुटो त्यो, किनभने हामीले बिचौलिया त यहाँ इन्सर्ट हुने चान्सै छैन, किनभने अहिले सबै इबिडिङका कुराहरू छन्। यसमा हाम्रो डाइरेक्ट चाहिँ हामी कन्ट्र्याक्टहरू जे पनि गर्छौँ, अहिले हाम्रो कन्ट्र्याक्ट इबिडिङ नेपालको जुनसुकै जिल्लामा बसेर पनि त्यो ठेक्का चाहिँ उसले ड्रप गर्न पाउँछ र बिचौलियाको चान्सै भएन। र अर्को निर्माण कार्यको क्रममा यी चिजहरू भनेको यो चिजहरूमा माइने राख्दैन।
निर्माण व्यवसायहरूले मापदण्ड नपुर्याएर पनि त कतिपय कामहरू गरिरहेका हुन्छन्, तपाईँहरू अनुगमन गर्नुहुन्छ होला।
होइन, त्यो नियमन गरेका पनि छौँ र हामीले ती चिजहरूको हामीसँग टेस्ट के अरे रिपोर्टहरू हुन्छ, हामीले कति चाहिँ चिजहरू हाम्रै ल्याबमा ल्याएर हामी टेस्ट गरेर मात्रै हामी नियमन गरेर मात्रै काम गर्छौँ र त्यसका चाहिँ परीक्षणका सबै रिपोर्टहरू हामीले राखेका छौँ।
तपाईँ कार्यालय डिभिजन प्रमुख हुनुहुन्छ, तपाईँले बेला बखतमा आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन खास के हुन् र विभाग त्यसै गरेर मन्त्रालयबाट बेला बखतमा हुने निर्देशन तपाईँहरूलाई के?
हाम्रो त एकदमै क्वालिटी क्वालिटी क्वालिटी, हामी क्वालिटीमा सम्झौता नगर नै भन्ने हो। विभागबाट पनि त्यही निर्देशन छ। हामीसँग गर्नुपर्ने त्यसका चाहिँ टेस्टहरू पुरा चाहिँ फर्मेट अनुसार हाम्रो क्वाप भन्ने हुन्छ, हाम्रो quality assurance plan. Quality assurance plan कुनै पनि काम गर्दाखेरि त्यसमा के के गर्नुपर्छ, त्यो कामको स्केल कत्रो हो र त्यो साइज अनुसारको क्वाप हुन्छ, त्यो क्वाप अनुसारको हामी क्वालिटी मेन्टेन गर्छौँ र हाम्रो विभागीय निर्देशन पनि त्यही छ, क्वालिटीलाई हामी सर्वश्रेष्ठ माथि राख्छौँ हामी क्वालिटीलाई।
अन्तमा सम्पूर्ण दर्शकवृन्द र जिल्लावासी जनसमुदायलाई डिभिजन प्रमुखको नाताले के भन्न चाहनुहुन्छ?
यस बाँके र बर्दिया जिल्लाको सडक निर्माण तथा मर्मतको जिम्मेवारी पाएर यो सडक डिभिजन नेपालगञ्जको कार्यालय प्रमुखको रूपमा म रहेको छु। मेरो कार्यकाल रहँदासम्म सबैजना सर्वसाधारण जनसमुदायहरूलाई मेरो के आग्रह छ भने हजुरहरूलाई हाम्रो सडक अन्तर्गतको केही कहीँ कमजोरी छ भने त्यसको सुझाव दिनुहुन र कहीँ त्यस्ता चाहिँ सडकहरू मर्मत गर्नुपर्ने रिसेन्ट हाम्रो मातहतमा रहेका सडक, अब फेरि सबै सडक त भन्न सक्दिनँ म, हामीले हेर्ने सडकहरू चाहिँ मलाई खबर पायो भने त्यसलाई हामीले छुटेका सडकमा हामी तुरन्त मर्मत गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, thank you.